Welcome to Bull House Investment everyone. र बजारमा आज 10.9 अरबको ट्रेडिङ भोल्युम आएको छ हैन। एउटा इन्डिभिजुअल स्टक RSML Reliance spinning मिल लिमिटेडले चाहिँ आज 113 करोड अर्थात् 1 अरबभन्दा माथिको चाहिँ टर्नओभर क्यारी गरेर मेजर भोल्युम चाहिँ आज यो स्टकबाट आएको देखिन्छ। अरूमा चाहिँ हामीले नर्मल भोल्युम पायौँ हैन। र बजारको मोमेन्टमको कुरा गरिन्छ भने रिसेन्ट टाइममा हामीले के देख्यौँ, लगभग 300 अङ्कको चाहिँ फल है यो। रिसेन्ट टाइमको हाईबाट चाहिँ सिधै हामीले हेर्छौँ भने चाहिँ लगभग 10% चाहिँ बजार खसेको भनेर नर्मल्ली हामीले देखि नै राखेका छौँ है। सो एउटा ठुलो फल भइसकेको छ बजारमा। बिच बिचमा पुलब्याक्सहरू नआएको होइन, यो लेभलमा पनि पुलब्याक्सको हामीले एउटा केही चाहिँ सानो क्यान्डल स्टिकहरू देख्छौँ होइन। ट्युजडे मार्च 31 मा पनि आएको थियो। त्यसपछि अप्रिल 2 मा पनि हामीले केही न केही पुलब्याक्सहरू ट्राई गरेको देखिरहेको थियौँ बजारले। त्यसपछि हिजोको दिनमा एकदमै ठुलो सेलिङ प्रेसर्स हामीले अर्थात् एउटा प्यानिक देखिएको थियो होइन। अब त्यो प्यानिक चाहिँ 105 अङ्कको गिरावटमा थियो भने अब आजको चाहिँ के छ भन्दाखेरि बजार एकदमै नै मजाले बढेर गएको छ र 83.33 पोइन्ट्स अर्थात् आज 3.11% चाहिँ बजार बढेको देखिन्छ है त। ल बजारले अब एउटा ट्रेन्ड लाइनको पर्सपेक्टिभमा होइन, अब नर्मल्ली हामीले भनिरहने कुरा एकदमै त्यो कुराहरूलाई सधैँ नै याद राख्नु पर्यो तपाईँहरूले होइन। मैले मेन्सनै गरिराखेको हुन्छु, डिरेक्ट लाइनहरू नै दिइराखेको हुन्छु होइन। जस्तै यो भनेको हाम्रो लागि एउटा गुड सपोर्टको एरिया हो। सपोर्टको लेभलमा एउटा राम्रो ग्यापहरू जुन मेन्टेन भएको थियो त्यो लेभलमा अलिअलि बाइङ प्रेसर्सहरूको एक्सपेक्टेसन जसलाई पनि हुन्छ। तर हिजोको मार्केट यति प्यानिक थियो है, अब फर्स्ट ट्रेडिङ डे भएर पनि भयो, किनभने दुई दिन धेरै ठुल्ठुलो काण्डहरू एक हिसाबले मचियो बजारमै भनौँ होइन। अब बिहिबारको न्युजहरू हजुरहरूले देखिहाल्नुभयो, शुक्रबार त्यस्तै भयो होइन। त्यो जुन न्युजको इम्प्याक्ट हुन्थ्यो नि मान्छेले प्रोसेस नै गर्न नपाइकन, जस्तै ट्रेडिङ डे हुँदा हुँदै आएको थियो भने डिफ्रेन्ट रियाक्सन हुन्थ्यो, तर के भइदियो भन्दा सानो न्युज आउँदा पनि त्यो फैलिँदै फैलिँदै यसले यस्तो हुन्छ कि क्या हो, यसले यस्तो हुन्छ कि क्या हो भन्दै सबै मान्छेको चाहिँ त्यो कुरामा डिफ्रेन्ट डिफ्रेन्ट भ्यू आउन थाल्यो। त्यो डिफ्रेन्ट भ्यूले गर्दा चाहिँ मार्केटमा एउटा ठुलो डिजास्टर नै यहाँनिर भएको हामीले पाएका छौँ है त। सो अहिले बजारमा चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ अब सबै अलिकति होइन ठुलो क्यास प्ले गर्ने मान्छेहरू जो जो पोलिसी लेभलमा चाहिँ अलिकति होइन पोलिसीलाई नै बनाएर प्ले गर्ने त्यस्तोहरू देखिरहेको थियो। अब त्यो लेभलको मान्छेहरूलाई चाहिँ छानबिन मात्रै भइराखेको, सिम्पल तपाईँहरूले त्यसरी बुझ्दा भयो होइन। केही पनि अब छानबिन भनेको सोधपुछ हो, त्यो सोधपुछ गर्ने मान्छेलाई नै अब ए यस्तो नै भयो, अब त यो कम्पनी नै उठ्छ अरे यसले गर्दा भन्ने खालको पर्सपेक्टिभ जुन छ नि बजारमा हो, त्यस्तो चाहिँ नराखिकन हामी सबै एकदमै फ्रिली चाहिँ अगाडि बढ्न चाहिँ मैले सबलाई रिक्वेस्ट गर्छु है। ओके, बजारमा चाहिँ यसरी फैलियो कि त्यो नेगेटिभ न्युजहरू, त्यसले गर्दाखेरि डिरेक्ट नै बजारले अलिकति राम्रै नै इम्प्याक्ट पायो है। अब अपकमिङ डेजहरू पनि यो इम्प्याक्टबाट एकदमै होइन खुल्ला नै भइसक्यो, अब त बजार आफ्नै मोमेन्टमले चल्छ भन्ने खालको ओभरअल सिचुएसनमा चाहिँ हामी छैनौँ है त। किनभने अब हाम्रो मेजर रेसिस्टेन्स जस्तै अब त्रास भन्ने कुरा सबैलाई हुन्छ बजारमा होइन, आफ्नो रियल क्यासको माया सबैलाई नै हुन्छ। अब त्यो हुँदाखेरि भनेको अब मेजर लिक्विडिटी चाहिँ कुन लेभलमा चाहिँ आउन सक्छ भन्दा यो लेभलमा राम्रो लिक्विडिटी इन्जेक्ट भएको छ। यहाँनिर ट्रेडिङ भोल्युम हामीले हेर्छौँ भने जस्तै यो बढिसकेपछि यो लेभलको लिक्विडिटी एकदमै म्यासिभ छैन नि त। सो यो लेभलको लिक्विडिटीलाई अब खान पनि बजारलाई केही न केही प्रेसर चाहिँ पर्छ भनेपछि हाम्रो लागि इनिसियल है, अब हामीले टार्गेट लेभल भनेर फर्स्ट रेसिस्टेन्स अब सिधै नै 3000 भनेर त्यसरी सेट नगर्दा पनि ठिकै हुन्छ, किनभने हाम्रो लेभल भनेको 2820 देखि 40 को एरिया भनेको मेजर अहिलेको लागि सर्ट टर्म ट्रेडरको लागि रेसिस्टेन्सको रूपमा काम गर्छ। यो लेभललाई बजारले तोड्न सक्दैन भने चाहिँ यसरी बजार फेरि पनि एउटा सपोर्टको लेभलमा चाहिँ आउँछ, यो कुरालाई याद राखौँ है। सो 2820 देखि 40 को एरियामा बजारको रियाक्सन के हुन्छ यो कुरालाई हामी एकदमै ट्र्याक गरेर जाऊँ। त्यो भनेको हाम्रो लागि बियरिस पर्सपेक्टिभ भयो होइन। र यो लेभललाई चाहिँ ब्रेक गरेर सस्टेन गरेर यो लेभलको राम्रो साइडवेज प्ले गर्छ भने हाम्रो लागि अपकमिङ टार्गेट बरु त्यसपछि हामीले सिधै 3000लाई नराखिकन सिधै नै 3100 आसपासको टार्गेटहरू चाहिँ यसरी सेट गरेर हामी चाहिँ अगाडि बढ्न सकिन्छ है त। सो यो एरियाले एकदमै नै ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्छ। यो एरियाले नै डिसाइड गर्छ कि अब बजार चाहिँ हाम्रो 3000लाई तोडेर 3100 3200 को लेभलमा जाने हो कि फेरि पनि एकचोटि 2600 आसपासलाई टेस्ट गर्ने हो भनेर चाहिँ है त। सो यो लेभललाई एकदमै हजुरहरूले चाहिँ डिप एनालाइज गरेर मजाले चाहिँ हेर्नु पर्यो। त्यसपछि फर्दर डिसिजनहरू भनेको मार्केटको ओभरअल प्ले भोल्युमको स्ट्रेन्थ हेरेर हामीले डिसाइड गर्न सकि नै हाल्छौँ है। ल अब बजारले के कस्तो सेन्टिमेन्ट्सहरू क्यारी गरिराखेको छ आज हामी आवरली टाइम फ्रेममा डेली टाइम फ्रेमको टार्गेट्सहरू, रेसिस्टेन्स कस्तो लेभलमा कसरी एक्ट गर्ने होइन, सपोर्टको लेभलमा बजारको रियाक्सन्सहरू कस्तो छ होइन। यो सपोर्टको लेभलहरू हाम्रो आजको सपोर्टको लेभलहरू होइनन् होइन। यहाँनिर गएर हामीले चार्टमा मजाले यहाँनिर हेर्न सकि नै हाल्छौँ। अस्तिकै चार्टमा पनि कायम नै छ यो होइन। यहाँ 2 मिनट 50 सेकेन्डमा चाहिँ होइन सिमिलर चार्टमै हामी चल्छौँ, केही पनि चेन्जेसहरू छैन। अब यही लेभलबाट अब कस्तो लेभल हो भन्दाखेरि यो ओभरअल बाउन्सको सपोर्ट लेभल हो। सपोर्टको लेभलमा रियाक्सन्सहरू आउनु ठिकै नै छ। अब यो रियाक्सन्सले चाहिँ यो सप्लाईहरू धान्न सक्छ कि सक्दैन, यो कुरामा पनि आज हामी डिस्कस गर्नेछौँ। त्यसपछि इन्डिकेटर्सहरूको इन्डिकेसन्स चाहिँ के भइराखेको छ अहिले, यो कुराहरू पनि हामी आज हेर्नेछौँ। र मेजर ब्रोकरहरूले चाहिँ आज के गरिराखेका छन् त भन्दाखेरि अब बाइङ सेलिङहरू त्यो हामी क्यालकुलेट गर्नेछौँ। जस्तै नासाले 60 करोडको आज किनेको छ भने 1 अरबको चाहिँ बेचेको छ। अलमोस्ट हामीले हेर्छौँ भने त यहाँनिर 40 करोड जतिको त सेल्स अमाउन्ट धेरै देखियो होइन। अब यो कुराहरू चाहिँ के के भइराखेको छ यसलाई पनि हामी आज डिटेली नै ट्र्याक गर्नेछौँ है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला च्यानललाई, सबैजनाले भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र मार्केट घटिरहेको बेलामा चाहिँ लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ कस्तो स्टकहरू उपयुक्त हुन्छ भनेर यहाँनिर लङ टर्मको इन्भेस्टमेन्ट भर्सेस ट्रेडिङ भन्ने भिडियोमा छ, यहीँनिरको लिङ्क क्लिक गरेर हजुरहरू त्यहाँनिर जान पनि सक्नुहुन्छ। र हाम्रो फ्री टेक्निकल एनालाइसिस क्लासेस अब हाम्रो सेसन इनमा आइसकेका छौँ है। सो नयाँ सेसन सुरु हुँदैछ। सो जो जसले पनि यो वाट्सएप ग्रुप जोइन गर्नुभएको छैन क्लासेसको लागि, यो फ्री क्लासेसहरू रन हुन्छ, सबैजनाले चाहिँ जोइन गर्नुहोला। अनि फर्दर मोर मन पऱ्यो भने अरू क्लासेसको लागि हामी अगाडि बढ्नेछौँ है। र यो चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, इन्स्टाग्राम, फेसबुकहरू सबै नै छ है। सो हजुरहरूले गएर चाहिँ मजाले यहाँनिर चाहिँ फलो गर्न सक्नुहुन्छ, साथी बन्न सक्नुहुन्छ होइन। रेगुलर अपडेट्सहरू दिइराखेको हुन्छौँ हामीले त्यहाँनिर। जस्तै अब न्युजहरू के भइराखेको छ, कसो भइराखेको छ होइन, मार्केटको न्युजदेखि लिएर अब जस्तै नेप्सेमा चाहिँ आफ्टर our trading पनि एप्रुभ भएको छ होइन। यो कुराहरूलाई एकदमै हजुरहरूले चाहिँ यहाँनिर हेर्नु पऱ्यो है। इन्भेस्टरले चाहिँ अब चाहिँ 6 पिएमदेखि चाहिँ 6 एएमसम्म चाहिँ आफ्टर मार्केट पनि क्लोज हुन्छ नि, जब यो 3 बजे बाई सेल अर्डरहरू चाहिँ प्लेस गर्न पाउने यस्तो न्युजहरू छन्। अनि नेप्से अब पर्सि शुक्रबार पनि अब खुल्ने भएको छ है, त्यो कुराहरू याद गर्नु होला। यो विक लागु इम्प्लिमेन्ट नहोला, अर्को विकदेखि चाहिँ शुक्रबार हुन्छ, आइतबार बिदा हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरूको लागि हजुरहरूले हामीलाई बुल हाउस इन्भेस्टमेन्टलाई फलो पनि गर्न चाहिँ सक्नुहुनेछ है त। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा सबै क्वेरिजहरूको हामी रिप्लाई दिने नै छौँ है त। ल अब आवरली टाइम फ्रेमलाई के छ त बजारको अवस्था है। एभ्री टाइम ट्रेन्ड लाइन सपोर्टमा केही न केही रियाक्सन पाइराखिएको थियो, फेरि पनि यो पालि यो व्हाइट ट्रेन्ड लाइन जुन छ यसलाई बजारले सपोर्ट गरेको देखिन्छ। यो लेभललाई बजारले केही पनि सपोर्ट नगरेको भए सिधै नै यो बिचको ग्याप्सहरूमा हामीले केही पनि गर्नै पर्थेन, सिधै 2570देखि 2600को लेभल कोर्दा हुन्थ्यो। तर बजारले यही लेभलबाट चाहिँ केही न केही रियाक्सन्सहरू दिएको छ। अब बजार कहाँ पुगेको छ, ठ्याक्कै minor resistance level 1 hourly time फ्रेमको पुगेको छ। अब मेजर रेसिस्टेन्स चाहिँ यो लेभलमा हामीले सेट गर्न सकिन्छ आवरली टाइम फ्रेमको हिसाबले हामीले हेर्छौँ भने है। सो अब 2800को लेभल एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्सको रूपमा काम गर्छ होइन। त्यो लेभलमा प्लस माइनस 20 पोइन्ट्स जति राख्न मिलिहाल्छ हामीले होइन, माथिल्लो साइडमा अप्पर मोमेन्टम जाँदा। सो यो लेभललाई हाम्रो फर्स्ट रेसिस्टेन्स लेभल भनेर सेट गर्न सकियो है। अब अर्को डेली टाइम फ्रेमको क्यालकुलेसन्स हामीले हेर्छौँ भने चाहिँ डेली टाइम फ्रेममा चाहिँ सपोर्ट र रेसिस्टेन्स जुन मेजर छ त्यो लेभललाई चाहिँ बजारले रेस्पेक्ट गरि नै राखेको छ, जति नै सुकै प्यानिक हुँदा पनि। जस्तै हामीले हेर्छौँ भने यो दिनको क्यान्डल स्टिकलाई हेरौँ है, मार्च 31को क्यान्डल स्टिकलाई हेर्छौँ भने के छ, बजार त दोस्रो दिन यसलाई ब्रेक गरेर तल आएको हो नि त। सपोर्टको लेभलमा आउँदा केही न केही बाइङ प्रेसर्सहरू चाहिँ जेनेरेट गरेर ग्रिन क्यान्डल स्टिकलाई ट्राई गरिराखेको छ बजारले, तर यो दिन सकेन। अनि नेक्स्ट डेको कुरा गर्छौँ भने ठ्याक्कै सपोर्टको लेभलमा आएको छ बजार होइन, सपोर्टको लेभलबाट केही न केही बाउन्स होइन। यो त अब हाम्रो बारम्बार रेगुलर सेटअपको कुराहरू गरिराखेको हुन्छौँ। र अब बजार माथि जाँदाखेरि याद गर्नुपर्ने लेभल भनेको 2800को लेभलदेखि 2835-40को लेभल हो। यो लेभललाई एकदमै ध्यान दिएर अगाडि बढिन्छ भने चाहिँ हाम्रो रिजल्ट चाहिँ फ्रुटफुल नै आउन सक्ने देखिन्छ है। ल अब के छ इन्डिकेटर्सहरूमा हेरौँ है त। आरएसआईको मोमेन्टम 46मा छ, बिस्तारै बिस्तारै मोमेन्टम क्यारी गर्दै जाँदा 2840को लेभल र 61को लेभललाई चाहिँ ब्रेक गर्छ भने बजारले चाहिँ राम्रै मोमेन्टम फेरि हामीले एक्सपेक्ट गर्न सकिन्छ। अघि नै मैले भनिसकेँ बेस्ट पोसिबल बुलिस सिग्नल्स कहाँबाट के हुन्छ र बेस्ट पोसिबल बेयरिस सिग्नल्सको लागि बजारले कस्तो भ्यालिडेसन दिन्छ भनेर मेन्सन गरि नै हालेँ।
अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने भोल्युम 10 अरबभन्दा माथि मेन्टेन भइराखेको छ, ठिकै हो। आजको जस्तो दिनमा 15 अरब प्लसको ट्रेडिङ भोल्युम आएको भए अझै नै बेटर हुन्थ्यो, केही न केही कन्फिडेन्ट बढेछ है बिग इन्भेस्टरमा नि भन्ने खालको चाहिँ हामीले सिग्नल्सहरू पाउँथ्यौँ होइन। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल स्टिल पनि आएको देखिँदैन, यहाँ सेलिङ सिग्नल नै भ्यालिड छ है त। अब यहाँनिर चाहिँ के छ त अहिलेको अवस्था भनेर हेरौँ है त। बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्ड अर्थात् हाम्रो मेजर सपोर्ट लाइनमा गएर चाहिँ बजार बसेको छ अहिलेलाई। लोवर ब्यान्डलाई हामीले राम्रो सपोर्ट मान्छौँ र नर्मली अप्पर ब्यान्डलाई कि त पुस गर्नु पऱ्यो, होइन भने त्यहाँ साइडवेज मोमेन्टम प्ले गर्दा चाहिँ बजारले अलिकति होइन एउटा ड्रप दिएर या एउटा टेस्ट गर्छ भन्ने बुझिन्छ। अहिलेको लागि हाम्रो नर्मल्ली बाइङ पोजिसन इन्डिकेटरले नै बाई दिने चाहिँ आवरली टाइम फ्रेमको रेसिस्टेन्सलाई तोड्नै पर्छ। That will be around 2820देखि 35को area, अघि पनि मैले त्यो मेन्सन गरि नै हालेँ। सो मेजर हामीले हेर्नुपर्ने एरिया भनेको अहिलेको लागि 2835देखि 40को एरिया देखियो है। ल अब बजारको बारेमा हामीले डिस्कस गरिहाल्यौँ, ठिकै छ बजारको अवस्था होइन। अब एकदमै प्यानिक भएर पनि सबै सेयर्सहरू बेच्ने, अब फेरि आज बढ्यो भन्दैमा सबै सेयर्सहरू किन्ने त्यस्तो कहिल्यै नगर्नु होला होइन। आफ्नो क्यालकुलेसन गर्ने, रिस्क टेकिङ क्यापेसिटी के छ त्यसपछि मात्रै लगानी बढाउने है त। ल अब बजार आज 3.11 पर्सेन्टेजले बढ्यो, 83 पोइन्ट्सको इन्क्रिमेन्ट हो। इन्डिकेटर्सहरू सबै नै आज अलिकति पोजिटिभ हुन ट्राई गरे। इन्डेक्सको कुरा गर्छौँ भने आज 4 पर्सेन्टेजभन्दा माथिले बढेको इन्डेक्स भनेको फाइनेन्स र हाइड्रो पावरको इन्डेक्स हो। सबैभन्दा धेरै आज हाइड्रो पावर नै बढेको हो, 5.59 percentage, sorry 4.59। त्यसपछि फाइनेन्सको सेक्टर बढेको छ र आज सबैभन्दा कम्ती बढ्ने सेक्टरको रूपमा हामीले चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई देखेका छौँ। अरू सबैमा केही न केही फ्लक्चुएसन्स राम्रै छ। एउटा स्टक एसएचएलबीमा चाहिँ केही पनि चेन्जेस देखिँदैन आज। सृजनशील लघुवित्तमा तिनवटा स्टक आज घटेको देखिन्छ। कुन कुन छन् भन्दा भगवती हाइड्रो पावर 5 रुपियाँले घटेछ, एनएबिबिसी 14 रुपियाँले घटेछ भने रिलायन्स स्पिनिङ मिल आज 1 अरबको कारोबार भएको छ र 57 पोइन्ट्सको ड्रपमा चाहिँ बन्द भएको देखिन्छ। अब आजको टप 10 गेनर्समा के छ, युएलबिएसएल 10 पर्सेन्टेज होइन। अब आइपिओको कुरा नगरौँ अहिलेलाई किनभने सप्लाई आइसकेपछिको गेम हेरौँ होइन। रिधिमा 10 पर्सेन्टेज, एनएचपिसीमा 10 पर्सेन्टेज होइन, होटल फरेस्टिन, एसकेएचएल, आरएलइएल सबै 10 percentage, Shivashree hydro power, सिओआरबिएल, एचडिएचपिसी, सिकेएचएल, युएलएचसी सबै हाइड्रो पावरहरू चाहिँ टप 10 गेनर्स, टप 20 गेनर्ससम्म पनि हामीले देखिराखेको छौँ। लुजर्सहरू अघि नै हामीले हेरिहाल्यौँ। अब ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने पनि हाइड्रो पावरको कन्ट्रिब्युसन मेजर नै छ यहाँ। रिलायन्स स्पिनिङ मिलले 1.13 अरबको कारोबार गरेको छ, म्यासिभ भोल्युम हो यो है। Himalayan insurance 54 CR, NRN 48, अपी 31, रिधिमा 30 करोड, एनजिपिएलमा 28, एसवाई प्यानल 26, एनएचपिसीमा पनि 26, एकेजेसिएलमा 25 करोड र शिवममा 24.6 करोडको कारोबार आज भएको देखिन्छ। अब न्युजहरू के छ भने प्रिओपन सेसनमा मार्केट घट्यो, क्लोजिङ सेसनमा मजाले बढेर बन्द भयो आज होइन। अरू केही त्यस्तो इम्पोर्टेन्ट न्युज छैन। अब मेजर ब्रोकरहरूलाई नै ट्र्याक गर्नतिर लागौँ है, यसले धेरै नै कुराहरू बताउने गर्छ नर्मल्ली। आज 58 नम्बरको कुरा गर्ने हो भने सेलिङ धेरै छ। इम्पेरियल सेक्युरिटिज 45को बाइङ राम्रो छ। सानी सेक्युरिटिज ब्रोकर नम्बर 42 यसको पनि बाइङ राम्रो देखिन्छ आज। अरूमा त्यस्तो चेन्जेस देखिँदैन छैन। एबिसीमा पनि नर्मल छ आज है। ल अरूमा चाहिँ त्यति ठुलो केही पनि चेन्जेस छैन। एकचोटि मेजर ब्रोकर्सहरूको के छ हेरौँ है। 45ले के गरेको छ भन्दा आज एनआरएन किनेको छ, रिलायन्स स्पिनिङ मिल बेचेको छ। भनेपछि आजको बेच्ने साइड मेजर रिलायन्समा आएको छ भने चिन्ता मान्नु पर्दैन है। ल आज के गरेको छ भन्दाखेरि 58 नम्बर नासा सेक्युरिटिजले चाहिँ 26 करोड बराबरको चाहिँ एनआरएनमा चाहिँ सेलिङ दिएको देखिन्छ। बाइङ साइडमा छ त एनआरएन भन्दाखेरि 1 करोडको बाई गरेको छ भने 26 करोडको चाहिँ बेचेको देखिन्छ आज एनआरएन है। एनआरएनमा ठुलो सेल छ आज 58 नम्बर ब्रोकरबाट। रिलायन्स स्पिनिङ मिलमा 19 करोडको सेलिङ छ भने अरूमा केही पनि त्यस्तो फरक छैन होइन। एचआरएल, एनएचपिसी, कुमारी ब्याङ्क, रिधी जस्ता स्टकहरू अलिअलि अलिअलि किनेकै देखियो है। अब अर्को ब्रोकर छ हाम्रो 42 नम्बर ब्रोकर सानी सेक्युरिटिजलाई हेरौँ। ल सानी सेक्युरिटिजबाट चाहिँ फेरि आज एनआरएनको मजाको बाई छ, 12 करोडको किनेको छ। सेलिङ साइडमा एनआरएन छ भने छैन है त। अब अर्को क्यापिटल म्याक्सलाई पनि हेरौँ। क्यापिटल म्याक्समा एमकेएचएलको ट्रेड छ, रिलायन्स स्पिनिङ मिल किनिएको छ, युएमएचएल किनिएको छ, अरू केही पनि त्यस्तो देखिँदैन। ल अब ब्रोकरको ट्रेड समरीमा हामी गइहाल्यौँ होइन। ब्रोकरको अब स्टक होल्डिङतिर लागौँ है। हामी 6 मन्थ्सको टाइम फ्रेममा चाहिँ हजुरहरूको केही होल्डिङ हेर्नु छ भने हेरौँला है त।
र जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र अरू केही क्वेरिजहरू छ भने त्यहाँनिर हजुरहरूले कमेन्ट पनि गरेर यो फ्री टेक्निकल एनालाइसिस क्लासेसमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। ल, अब तपाईँहरूको क्वेरिजहरूतिर जाऊँ। सोलु र साल्पाको हेरिदिनु न दाजु, धन्यवाद भन्नुभएको छ। ल, सोलु हाइड्रो पावरमा के छ हेरौँ है त। Solu hydro power limited, Solu hydro power लिमिटेडले सपोर्टको लेभललाई पनि ब्रेक गरेको अवस्था देखिन्छ होइन। ल, सपोर्टको लेभललाई ब्रेक गरेको छ। फ्लक्चुएसनमा 640देखि 50लाई चाहिँ होइन यसले ब्रेक गर्न सक्दैन भने चाहिँ एक्जिटको लागि हेर्दा हुन्छ है। एसएबिबिएल साल्पामा के छ? ल, साल्पाको नि अवस्था सिमिलरै छ, एकदमै पोजिटिभ माहौल यही बेला भन्न सकिँदैन यस्तो स्टकको मोमेन्टममा होइन। नर्मल मोमेन्टममा पनि अब 1540 आसपासको लेभललाई ब्रेक गरेन भने एक्जिट गर्ने है। सो हिजो आउनु भएन, एचआरएल कहाँसम्म झर्ला अनि युएमएचएल भन्नुभएको छ। ल, एचआरएलको कुरा गर्नुहुन्छ भने एचआरएलमा अब फ्लक्चुएसन्सको लागि फर्स्ट टार्गेट 770को रिजन हुन्छ, त्यो लेभललाई ब्रेक गर्न सक्दैन भने एक्जिट हो। आज नयाँ इन्ट्री गर्नेले 670को तपाईँको स्टप लस बस्छ यसमा। युएमएचएल के छ भन्नुभएको छ? युएमएचएलको डिमान्ड जोन मेजर भनेकै 560देखि 70को एरिया हो। फर्स्ट टार्गेट आजै हिट गरिदिइहाल्यो, सेकेन्ड टार्गेट 640को राख्न सकिन्छ है। Big fan sir, please shout out भन्नुभएको छ। ल ठिक छ Sujit JRG, thank you so much हजुरलाई है। दोर्दी र बिएचएलको भनिदिनु न भन्नुभएको छ। दोर्दीमा के छ? ल, दोर्दीमा पनि नर्मल छ मोमेन्टम, 260को स्टप लस छ, 320को टार्गेट छ। बिएचएलको लागि 240को टार्गेट वान बन्छ है। पूर्ण बहादुरजी, thank you so much हजुरलाई। नमस्कार सर भन्नुभएको छ, नमस्कार है। पिपिएलको एनालाइसिस नमस्कार भन्नुभएको रहेछ, नमस्कार हजुरलाई। पिपिएलको लागि 375 to 80 first target है। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you sir, very good analysis भन्नुभएको छ। श्वेता श्रेष्ठजी, you're welcome है। सर ब्याङ्कहरूले कस्तो सेक्टरको सेयरहरू बाई गर्छ भन्नुभएको छ। अब इन्भेस्टमेन्ट्सहरूको कुरा गर्छौँ भने ब्याङ्कले एकदमै डाइभर्सिफाइड बिजनेस नै हुन्छ उनीहरूको होइन, सबैतिरै लगानी हुन्छ, बाटोदेखि लिएर रोडदेखि लिएर होइन, कतिपय ब्याङ्कले नेप्सेमा पनि लगानी गरेका छन्, कतिपय स्टकमा पनि लगानी गर्छन् होइन, सबै सेक्टरमै लगानी गरिराखेको हुन्छन्। मोस्टली अलिकति अहिलेको रिसेन्ट टाइममा चाहिँ म्यानुफ्याक्चरिङ र ग्रिन इनर्जीमा चाहिँ अलिकति छन् कि जस्तो देखिन्छ है। अब पनि बजार तलै जाला जस्तो छ सर भन्नुभएको छ। मैले डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभको कुरा गरिहालेँ होइन। अब डिफ्रेन्ट पर्सपेक्टिभमा जानुभन्दा पनि यो लेभललाई ट्र्याक गर्नु होइन, यत्तिको लेभलबाट चाहिँ बजार माथि चढ्न सक्दैन भने अलिकति क्यास ब्याकअपलाई मिलाउनु, चढ्यो भने त अब नयाँ टार्गेटहरू सेट गर्ने, अगाडि बढ्ने है। फर्स्ट कमेन्ट सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एनआरआइसी कतिमा एभरेज गर्दा हुन्छ भन्नुभएको छ। एनआरआइसीको लागि एभरेजिङ स्टिल केही समय पज गरेर बरु माथिल्लो रिजन जाँदा चाहिँ सस्टेन गरेन भने एक्जिटको लागि हेर्ने। अब यो सपोर्टको लेभल जुन छ नि आजको, यसलाई तोड्यो भने त फेरि सपोर्ट त 840-50तिर देखिन्छ क्या, त्यही भएर माथिको फ्लक्चुएसनमा केही रिजेक्सन देख्यो भने एक्जिटको लागि बाटो बनाउँदा राम्रो है। Gajendra Basnetji, thank you so much हजुरलाई है। Akash Shresthaji, thank you sir भन्नुभएको छ, you're welcome है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वारी छ भने कमेन्ट गर्नु होला र नयाँ जो जो पनि हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गर्नु होला है त।